हे सोचिरहेको छु यसमै पिर मानेर, यसमै पिर मानेर, वाक्कै पारे कपीराईट हानेर, पोखरामा बसमा चढाउला, बसमा चढाउला।
हे आँच नआओस् हे हजुरको इच्छामा, हजुरको इच्छामा, हे ढुङ्गा हान्छन् फलेको वृक्षमा, पोखरामा बसमा चढाउला, बसमा चढाउला।
हे भोटको फल त सबैले खाछ, सबैले खाछ, अब रुखै ढाल्छन् कि झैला छ, पोखरामा बसमा चढाउला, बसमा चढाउला।
हे अब पीडा हे नपोख्नु अरूलाई, नपोख्नु अरूलाई, फल खाएर बिर्सिनेहरूलाई, पोखरामा बसमा चढाउला, बसमा चढाउला।
ए गीत सङ्गीतको बन्दिए राम्रो नेम, बन्दिए राम्रो नेम, भनेकै छौँ रोयल्टी दिने थियौँ, पोखरामा बसमा चढाउला, बसमा चढाउला। हे भेटमा हाँसौँ एक बारको जुनी, एक बारको जुनी, भोलि पर्सि थाहा हुन्न के हुने, पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तराउला। एक बारको जुनी, एक बारको जुनी, भोलि पर्सि थाहा हुन्न के हुने, पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तराउला। बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तराउला।
हे गए पनि हे जिन्दगी भासेर, जिन्दगी भासेर, त्यही सोचेर हिँड्दैछु हाँसेर, पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तराउला। जिन्दगी भासेर, जिन्दगी भासेर, त्यही सोचेर हिँड्दैछु हाँसेर, पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तराउला। बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तराउला।
ए लक्ष्य संस्कार शिखरमै चढाउने, शिखरमै चढाउने, अब यात्रा कसरी बढाउने, पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खेला सँगै चढाउला। शिखरमै चढाउने, शिखरमै चढाउने, अब यात्रा कसरी बढाउने, पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तराउला। बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तराउला।
हे म भन्दिन ए रिमी र झिमी,
तिमी तिनटी हामी छौँ तिनटा, हामी छौँ तिनटा, आज भोलि लाउँदैछ यही चिन्ता। पोखरामा बसमा चढाउला, बसमा चढाउला, बट्यौलीमा झरौला, तिनौ खोला सँगै तरौला। हामी छौँ तिनटा, हामी छौँ तिनटा, आज भोलि लाइरहन्छ यही चिन्ता। पोखरामा बसमा चढाउला, बसमा चढाउला, बट्यौलीमा झरौला, तिनौ खोला सँगै तरौला। बसमा चढाउला, बट्यौलीमा झरौला, तिनौ खोला सँगै तरौला।
हे रिस गर्नेको ए मेघ पनि मर्छ, मेघ पनि मर्छ, पिर नगर जे पर्छ त्यही टर्छ। पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तराउला। मेघ पनि मर्छ, मेघ पनि मर्छ, पिर नगर जे पर्छ त्यही टर्छ। पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तराउला। बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तराउला।
हे सोचिरहेको छु यसमै पिर मानेर, यसमै पिर मानेर, वाक्कै पारे कपीराईट हानेर, पोखरामा बसमा चढाउला, बसमा चढाउला, बट्यौलीमा झरौला, तिनौ खोला सँगै तरौला। यसमै पिर मानेर, यसमै पिर मानेर, वाक्कै पारे कपीराईट हानेर, पोखरामा बसमा चढाउला, बसमा चढाउला, बट्यौलीमा झरौला, तिनौ खोला सँगै तरौला। बसमा चढाउला, बट्यौलीमा झरौला, तिनौ खोला सँगै तरौला।
हे पिर नगर्नु हे को कस्तो चिनाउला, को कस्तो चिनाउला, हे नयाँ बाटो खनेर हिँडौला। पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तराउला। को कस्तो चिनाउला, को कस्तो चिनाउला, नयाँ बाटो खनेर हिँडौला। पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तराउला। बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तराउला।
ए अर्को यात्री हामी झैँ आउँदैन, हामी झैँ आउँदैन, लोक संस्कृति छोड्नै मन लाउँदैन। पोखरामा बसमा चढाउला, बसमा चढाउला, बट्यौलीमा झरौला, तिनौ खोला सँगै तरौला। अरू कोही आउँदैन, हामी झैँ आउँदैन, लोक संस्कृति छोड्नै मन लाउँदैन। पोखरामा बसमा चढाउला, बसमा चढाउला, बट्यौलीमा झरौला, तिनौ खोला सँगै तरौला। बसमा चढाउला, बट्यौलीमा झरौला, तिनौ खोला सँगै तरौला।
हे आँच नआओस् हे हजुरको इच्छामा, हजुरको इच्छामा, हे ढुङ्गा हान्छन् फलेको वृक्षमा। पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तराउला। हजुरको इच्छामा, हजुरको इच्छामा, ढुङ्गा हान्छन् फलेको वृक्षमा। पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तराउला। बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तराउला।
हे भोटको फल त सबैले खाछ, सबैले खाछ, अब रुखै ढाल्छन् कि झैला छ। पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला। सबैले खाछ, सबैले खाछ, अब रुखै ढाल्छन् कि झैला छ, पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला। बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला।
हे अब पीरा ए नपोख्नु अरूलाई, नपोख्नु अरूलाई, फल खाएर बिर्सिनेहरूलाई। पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झराउला, तिनौ खोला सँगै तराउला। नपोख्नु अरूलाई, नपोख्नु अरूलाई, फल खाएर बिर्सिनेहरूलाई। पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झराउला, तिनौ खोला सँगै तराउला। बसमा चढाउला, बटौलीमा झराउला, तिनौ खोला सँगै तराउला।
ए लौरी फुल्छन् तरेर खोला, तरेर खोला, यस्तो संस्कार यो देशमा के होला, पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला। तरेर खोला, तरेर खोला, यस्तो संस्कार यो देशमा के होला, पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला। बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला।
हे लौरी छुट्यो ए भन्ने थाहा पाउने छन्, भन्ने थाहा पाउने छन्, खोला बढ्छ फर्केर आउने छन्। पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झराउला, तिनौ खोला सँगै तराउला। भन्ने थाहा पाउने छन्, भन्ने थाहा पाउने छन्, खोला बढ्छ फर्केर आउने छन्। पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झराउला, तिनौ खोला सँगै तराउला। बसमा चढाउला, बटौलीमा झराउला, तिनौ खोला सँगै तराउला।
ए हामी रम्दा किन पिर्ला होला, किन पिर्ला होला, इन्द्रेणीले कसको के खा होला, पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला। किन बिरला होला, किन बिरला होला, इन्द्रेणीले कसको के खा होला, पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला। बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला।
हे नसोच्नु न हे किन रिस लाको हो, किन रिस लाको हो, इन्द्रेणीकै बडुवा भएको हो। पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झराउला, तिनौ खोला सँगै तराउला। किन रिस लाको हो, किन रिस लाको हो, इन्द्रेणीकै बडुवा भएको हो। पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झराउला, तिनौ खोला सँगै तराउला। बसमा चढाउला, बटौलीमा झराउला, तिनौ खोला सँगै तराउला।
धेरै असल थोरै पापी छन्, थोरै पापी छन्, तिनकै हातमा सञ्जालका चापी छन्। पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला। थोरै पापी छन्, थोरै पापी छन्, तिनकै हातमा सञ्जालका चापी छन्। पोखरामा बसमा चढाउला, बसमा चढाउला, सिङ्गो सबको गर्या थिएँ भलाइ त, गर्या थिएँ भलाइ त, सोझो मान्छे मन दुख्छ मलाई त। पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तराउला। गर्या थिएँ भलाइ त, गर्या थिएँ भलाइ त, सोझो मान्छे मन दुख्छ मलाई त। पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तराउला। बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तराउला।
हे देखिहाल्यौ शरणमा आउँदैछन् नि त। हे असत्य बिक्दैन, असत्य बिक्दैन, पाप गर्ने धेरै दिन टिक्दैन। पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तराउला। असत्य बिक्दैन, असत्य बिक्दैन, पाप गर्ने धेरै दिन टिक्दैन। पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तराउला। बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तराउला।
हे पापीको नि चाहन्छु हित, चाहन्छु हित, किन इगो लिँदा हुन् मसित। पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तराउला। चाहन्छु हित, चाहन्छु हित, किन इगो लिँदा हुन् मसित। पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तराउला। बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तराउला।
हे सबजनाको हे मन जितै जानी छौ, मन जितै जानी छौ, त्यही त दाजु दयाको खानी छौ। पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तराउला। मन जितै जानी छौ, मन जितै जानी छौ, त्यही त दाजु दयाको खानी छौ। पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तराउला। बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तराउला।
हे छैन त्यसै तिम्रो दाइ हारेको, तिम्रो दाइ हारेको, इतिहास छ राम्रालाई मारेको। पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तराउला। तिम्रो दाइ हारेको, तिम्रो दाइ हारेको, इतिहास छ राम्रालाई मारेको। पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तराउला। बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तराउला।
हे अझै जोस र हे उमङ्ग जागोस् दाइ, उमङ्ग जागोस् दाइ, मेरो आयु तिमीलाई लागोस् दाइ। पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तराउला। उमङ्ग जागोस् दाइ, उमङ्ग जागोस् दाइ, मेरो आयु तिमीलाई लागोस् दाइ। पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तराउला। बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तराउला।
हे रिस गर्नेले हाले नि घेरा, हाले नि घेरा, सारा दिनी भाइ बहिनी छौ मेरा। पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तराउला। हाले नि घेरा, हाले नि।
ठकेको, हामीले काँधा हाल्ने छौँ सकेको। पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झराउला, तिनौ खोला सँगै तराउला। दाइलाई पिर छकेको, दाइलाई पिर छकेको, हामीले काँधा हाल्ने छौँ सकेको। पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झराउला, तिनौ खोला सँगै तराउला। ए बसमा चढाउला, बटौलीमा झराउला, तिनौ खोला सँगै तराउला।
हे इन्द्रेणीको किन रिस मान्न लाए, किन रिस मान्न लाए, पानको पातमै कपीराईट हान्न लाए। पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तराउला। किन पिर मान्न लाए, किन रिस मान्न लाए, पानको पातमै कपीराईट हान्न लाए। पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तराउला। बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तराउला।
हे कुन मूर्ख हो यो नियम लाउने, यो नियम लाउने, ए आफ्नै गीत नि गाई हिँड्न नपाउने। पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झराउला, तिनौ खोला सँगै तराउला। यो नियम लाउने, यो नियम लाउने, आफ्नै गीत नि गाई हिँड्न नपाउने। पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झराउला, तिनौ खोला सँगै तराउला। बसमा चढाउला, बटौलीमा झराउला, तिनौ खोला सँगै तराउला।
ए गीत सङ्गीतको बन्दिए राम्रो नेम, बन्दिए राम्रो नेम, भनेकै छौँ रोयल्टी दिने थियौँ। पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तराउला। बन्दिए राम्रो नेम, बन्दिए राम्रो नेम, भनेकै छौँ रोयल्टी दिने थियौँ। पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तराउला। बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तराउला।
हे अब हामीलाई केही सहज हुन्छन् कि, केही सहज हुन्छन् कि, ए नयाँ सरकार बन्दैछ सुन्छन् कि। पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झराउला, तिनौ खोला सँगै तराउला। केही सहज हुन्छन् कि, केही सहज हुन्छन् कि, नयाँ सरकार बन्दैछ सुन्छन् कि। पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झराउला, तिनौ खोला सँगै तराउला। बसमा चढाउला, बटौलीमा झराउला, तिनौ खोला सँगै तराउला।
ए बनोस् नियम कसैको खाइँदैन, कसैको खाइँदैन, लाइफ दोहोरी रोक्न चाहिँ पाइँदैन। पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तराउला। कसैको खाइँदैन, कसैको खाइँदैन, लाइफ दोहोरी रोक्न चाहिँ पाइँदैन। पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तराउला। बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तराउला।
हे किन कोइले सोच्दैनन् कति, सोच्दैनन् कति, यो त हाम्रो पुर्खाको सम्पत्ति। पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झराउला, तिनौ खोला सँगै तराउला। सोच्दैनन् कति, सोच्दैनन् कति, यो त हाम्रो पुर्खाको
किन यस्तो अन्यलता रोज्दैछन्, अन्यलता रोज्दैछन्, यही संस्कृति लोप पार्न खोज्दैछन्। पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला। अन्यलता रोज्दैछन्, अन्यलता रोज्दैछन्, यही संस्कृति लोप पार्न खोज्दैछन्। पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला। बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला।
हे किन त्यसै ए पछाडि सरौला, पछाडि सरौला, ए आफ्नै भाका सिर्जना गरौला, पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला। पछाडि सरौला, पछाडि सरौला, आफ्नै भाका सिर्जना गरौला, पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला। बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला।
हे यात्रा सफल कसरी बन्नु, कसरी बन्नु, अग्रज ल्याएर नयाँ गाउँ के भन्नु। पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला। कसरी भन्नु, कसरी भन्नु, अग्रज ल्याएर नयाँ गाउँ के भन्नु। पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला। बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला।
हे गाउनुहुन्छ ए हजुरले लाएसी, हजुरले लाएसी, ए गीत चल्थ्यो कि अग्रजले गाएसी, पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला। हजुरले लाएसी, हजुरले लाएसी, गीत चल्थ्यो कि अग्रजले गाएसी, पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला। बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला।
हे बहिनी क्यारी यही सोचमा आउने, यही सोचमा आउने, हाम्रो अभियान इतिहास बिउझाउने। पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला। यही सोचमा आउने, यही सोचमा आउने, हाम्रो अभियान इतिहास बिउझाउने। पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला। बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला।
हे भनिराथ्यो ए सम्झना बिर्सना, सम्झना बिर्सना, ए मर्ने भए अग्रजका सिर्जना, पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला। सम्झना बिर्सना, सम्झना बिर्सना, मर्ने भए अग्रजका सिर्जना, पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला। बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला।
हे अग्रज अनि अनुजलाई रोके त, अनुजलाई रोके त, यिनले गर्न खोजेको हो के त। पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला।
संसारै छ। हे इन्द्रेणी बोक्नलाई, इन्द्रेणी बोक्नलाई, हे लोक संस्कृतिको सक्छ रोक्नलाई। पोखरामा बसमा चढाउला, बसमा चढाउला, भटौलीमा झरौला, तिनौ खोला सँगै तरौला। इन्द्रेणी बोक्नलाई, इन्द्रेणी बोक्नलाई, लोक संस्कृतिको सक्छ रोक्नलाई। पोखरामा बसमा चढाउला, बसमा चढाउला, भटौलीमा झरौला, तिनौ खोला सँगै तरौला। बसमा चढाउला, भटौलीमा झरौला, तिनौ खोला सँगै तरौला।
हे कोहीलाई पार्न पाइँदैन पासामा, पाइँदैन पासामा, सबको हक छ मौलिक लोक भाषामा। पोखरामा बसमा चढाउला, बसमा चढाउला, बट्यौलीमा झरौला, तिनौ खोला सँगै तराउला। पाइँदैन पासामा, पाइँदैन पासामा, सबको हक छ मौलिक लोक भाषामा। पोखरामा बसमा चढाउला, बसमा चढाउला, बट्यौलीमा झरौला, तिनौ खोला सँगै तराउला। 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 जोरदार ताली दिउँ कृष्ण देवकोटालाई। माछापुच्छ्रे डिजिटल म्युजिक प्रणालीका प्रबन्धक पनि हुनुहुन्छ उहाँ, आफै गायक, आफै सर्जक, आफै नायक पनि हुनुहुन्छ। उहाँ अमेरिकामा सपरिवार बस्नुहुन्छ, छोराहरू पनि कलाकार हुनुहुन्छ। भाइले सधैँ दाई इन्द्रेणीमा गाउनु है भाका भन्नुहुन्छ। कलाकार आएर आफैले गीत गाउँदा आफ्नै भाकामा पनि कपीराइट आउन लाग्यो। कैयौँ भाका पुराना गीतहरू अहिले गाउन नपाउने हुनैले भयो। नेपाली लाइभ दोहोरीमा हामीले पटक पटक भनेका छौँ कि नियम ल्याउनुहोस्, लाइभको पनि हामी कति रोयल्टी दिन तयार छौँ, तर त्यो व्यवस्था नल्याउने। कहिले कहाँबाट, कहिले कहाँबाट, कहिले कहाँबाट एउटै गीतलाई सात थरीबाट कपीराईट हान्ने, यो बडा विडम्बना छ। देश चलाउनेलाई कति गाह्रो होला, एउटा इन्द्रेणी चलाउनेलाई त यहाँ न कसैको खर्च भएको छ, न कसैको केही गएको छ, हामीले गीत गाएर न कसैको घरको केही खर्च भएको छ। यही गाउँदा गाउँदै कपीराईट हानेर हामीले प्रसारण गर्न पाउँदैनौँ, लोकदोहोरी गाउन पाउँदैनौँ, युट्युबमा गीतै हाल्न नपाइने, यस्तो पनि हुनसक्छ। त्यसकारण आज साँच्चै वर्षौँ वर्षको पीडा आज गीतमै उत्खनन भयो। पिर पर्यो भने त व्यक्तिगत संयोग हुनेछ, तर इन्द्रेणीको यात्रा हेर्नुहोस् त, यी हजारौँ हजार प्रतिभाहरू यो इन्द्रेणी मार्फत अगाडि बढिरहेका छन्। यो कपिराइटले गर्दा रोकिन लाग्यो यात्रा। पुरानो कलाकारले पनि ए तिम्रो भाका नगाऊ यहाँ रोकिन्छ, अर्को मैले बनाउँछु भाका त्यसमा गाऊ भनेर पनि पुरानो सर्जकको सम्मान हुन्छ र त्यो इतिहास हुन्छ। एकचोटि युट्युबमा हाल्यो भने त्यसले फेरि अर्को ठाउँ गएर आफैले गाउनै नपाउने यस्तो हुन सक्छ। हामी इन्द्रेणीमा लाइभ दोहोरीमा भाका बनाउनेलाई र थेगो बनाउनेलाई नियम आज भने आजैबाट दिन तयार छौँ रोयल्टी, तर यसरी नरोकौँ। हुन त नयाँ सरकारले यो पनि नियम कानुन ल्याउनु हुनेछ। आज मलाई यो मनमाया बहिनीसँग माया प्रेमकै गीत कति राम्रो चल्थ्यो, यो बुढाबुढी आमा बुवा थियौँ, यो दुखेसो गरेर गाउनु थिएन, तर कुनै दिन त यस्तै भयो भने त रोकिएरै जाने यस्तो अवस्था यहाँ बनाउनु भयो। पुराना जुक्खाका कृष्णबहादुर गन्धर्वहरू यहीँ हुनुहुन्छ, कृष्ण गुरुङ यहीँ हुनुहुन्छ, जुजु गुरुङ यहीँ हुनुहुन्छ, तर उहाँहरूकै भाका गाउँदा कपिराइट अन्तैबाट आउने भन्ने यस्तो नियम पनि काहीँ नियम हुन्छ? सम्बन्धित निकायमा ध्यान जाओस्। यदि हामीलाई यसरी रोक्दै रोक्दै गइयो भने, नदीलाई थुन्न खोज्यो भने वरिपरि गाउँको बस्ती नै बगाउँछ, आफू पनि सकिन्छ। कतिजना कलाकार पूर्वको जितेन्द्र राई आएर पुरा गीत गाउनुभयो, उहाँको गीत प्रसारण गर्न पाइँदैन नेपाली लोक कलाकारलाई। आज पश्चिमका कलाकारलाई गीत प्रसारण भएको छैन, किन भन्नुहुन्छ गीत प्रसारण गर्न? यस्तो भने भनेर मनसोच्नु होला। आज बाध्यता छ, कुनै पनि कलाकारले इन्द्रेणीमा आएर खर्च गर्नु पर्यो होइन। यो साझा भाँडो छ, संसारका मान्छेको यो मानव मन्दिर रूपी भाँडोमा गीतै गाउन रोक लगाइदिँदाखेरि हामीलाई गाह्रो भएर यो गीत गाएका छौँ। र यसपछि सुन्नुहोस् उहाँहरू के भन्नुहुन्छ त। सम्बन्धित निकायका व्यक्तिहरूलाई पनि मैले यो आजको कार्यक्रममा रिपोर्टिङ अनुसार सोधेर उहाँहरूको विचार राखेको छु। धेरै दुःख, धेरै हन्डर, एकै दिन 500वटा कार्यक्रमलाई हामीले एउटा गीतको मिलेको भरमा कति फाल्नु परेको छ डकुमेन्ट्री, हामीलाई थाहा छ। कानुन ल्याउँ, हामी सर्जकलाई मार्नुहुन्न भन्नेमा नम्बर 1 हौँ। नेपालमा सर्जक जति ठुलो कुरो केही छैन।
जसले भाका बनाउँछ त्यसलाई अहिलेसम्म नियम बनाए सारा ठाउँ बजेको सर्जक कहिले मर्नु पर्दैन। त्यसकारण नियम छिटोभन्दा छिटो बनाऊ भन्दै पानको पातमा कृष्णबहादुर गन्धर्वको नामबाट कपीराइट आउँछ भने तपाईँ आफै बुझ्नुहोस्, कृष्णबहादुर गन्धर्व यहीँ हुनुहुन्छ, उहाँको गीतै होइन पानको पात। रफिक मिया र लालु गुरुङले सङ्कलन गरेको, प्रेमराजा महत, बमबहादुर कार्की, कृष्णसुधा ढुङ्गाना, मिरा राणाहरूले गाएको, तर कपीराइट कृष्णबहादुर गन्धर्वकोबाट आउने यो नियम के गतिलो हो त्यस्तो? त्यसकारण जे गरे पनि हुने, यस्तो खालको डिजिटल प्रविधिमा जे गरे पनि हुने, यो खेल्ने माफियाहरूलाई खबरदारी हामीले मात्र गरेका हौँ।
विभिन्न पीडितका लागि दिनुहोला भनी प्राप्त भएको रकमबाट हामीले इन्द्रेणीमा आउने विभिन्न अप्ठ्यारोमा परेका बिरामीहरूको लागि हस्तान्तरण गरिसकेको विवरण छ। मिति 2082 5 महिना 15 गते तयार भएको लिस्ट हो यो। मिति 2081 3 महिना 20 गते स्टुडियोमा भएको कार्यक्रमबाट पीडितका लागि दिनुहोला भनी प्राप्त रकमको विवरण यस प्रकार रहेको छ। टिका देवी गुरुङ कपनबाट स्वर्गीय पितृहरूको सम्झनामा 5000, तिला देवी गुरुङ कपनबाट पीडितको लागि 5000, टेकबहादुर गुरुङ कपनबाट 1500 मध्ये इन्द्रेणीको लागि 500 राखेर पीडितको लागि 1000 भन्नुभएको छ। नानो सिलवाल कपनबाट 5000 मध्ये कृष्ण कँडेलको लागि 2000 र 3000 पीडितको लागि भन्नुभएको छ। भगवती गुरुङ कपनबाट 1000 मध्ये 500 कृष्ण कँडेलको लागि, 500 पीडितको लागि। गणेश कुमारी गुरुङ कपनबाट 1500 मध्ये 500 कृष्ण कँडेलको लागि र 1000 पीडितको लागि। मनबहादुर गुरुङ सिन्धुपाल्चोकबाट 2000 मध्ये इन्द्रेणीको लागि 1000 र पीडितको लागि 1000 भन्नुभएको छ। जयन्ती कार्की कपनबाट पीडितको लागि 1005, सन्तोषी थापा कपनबाट 1505 मध्ये 505 कृष्ण कँडेलको लागि राखेर 1000 पीडितको लागि भन्नुभएको छ। उमा देउजा कपनबाट पीडितको लागि 520, कान्छी खड्का कपनबाट पीडितको लागि 1000, गङ्गाबहादुर थापा र सुनमाया थापा पोखराबाट पीडितको लागि 10,000, भगवती सेडाई काभ्रेबाट 5000 मध्ये कृष्ण कँडेलको लागि 1000 राखेर 4000 पीडितको लागि भन्नुभएको छ। कमला भण्डारी कपनबाट पितृहरूको सम्झनामा पीडितको लागि 600, शारदा कार्की कपनबाट पितृहरूको सम्झनामा पीडितको लागि 5000, अनिता शिवलाल कपनबाट 1500 मध्ये इन्द्रेणीको लागि 500 राखेर 1000 पीडितको लागि भन्नुभएको छ। मिति 2081 3 महिना 22 गते स्टुडियोमा भएको कार्यक्रमबाट पीडितको लागि दिनुहोला भनी प्राप्त रकम विवरण यस प्रकार रहेको छ। खिमानन्द खराल गुल्मी आपचौर हाल किर्तिपुरबाट इन्द्रेणी तथा गौशालाको लागि पठाउँदा 5000 पीडितको लागि भन्नुभएको छ। रबिना साई ठकुरी काभ्रेबाट पीडितको लागि 1000, छेन तामाङ काभ्रे मण्डन देउपुरबाट स्वर्गीय पितृहरूको सम्झनामा 2500 मध्ये कृष्ण कँडेलको लागि 1005 राखेर पीडितको लागि 1500 भन्नुभएको छ। सीता अर्याल कुपन्डोलबाट 7100 मध्ये इन्द्रेणीको लागि 2100 र पीडितको लागि 5000 भन्नुभएको छ। अम्बिका भण्डारी कुपन्डोलबाट 4470 मध्ये कृष्ण कँडेल तथा गौशालाको लागि पठाउँदा 3210 पीडितको लागि भन्नुभएको छ। बालकृष्ण सुवेदी नयाँ बानेश्वरबाट स्वर्गीय पितृहरूको सम्झनामा इन्द्रेणी तथा गौशालाको लागि पठाउँदा पीडितको लागि 9000 भन्नुभएको छ। यहाँहरू सम्पूर्णलाई जोरदार तालीले धन्यवाद दिनुहोला हाम्रो सहयोगी मनहरूको लागि। मिति 2081 3 महिना 27 र 29 गते स्टुडियोमा भएको कार्यक्रमबाट पीडितको लागि दिनुहोला भनी प्राप्त रकम विवरण यस प्रकार रहेको छ। नन्दकुमारी खनाल र विष्णा खनाल काभ्रेबाट 7000 मध्ये कृष्ण कँडेल तथा गौशालाको लागि पठाउँदा 6000, नितु बुढाथोकी रोल्पाबाट स्वर्गीय पितृहरूको सम्झनामा 10,000 मध्ये इन्द्रेणीको लागि 2000 र 8000 पीडितको लागि भन्नुभएको छ। चन्द्रलक्ष्मी श्रेष्ठ खोटाङबाट पीडितहरूको लागि 2500, तिल प्रसाद ढुङ्गाना सिन्धुपाल्चोकबाट पीडितको लागि 1050, रिता पाण्डे सिन्धुपाल्चोकबाट 5000 मध्ये कृष्ण कँडेलको लागि 1000 राखेर 4000 पीडितको लागि भन्नुभएको छ। दिलमाया जोशी लमजुङबाट पीडितको लागि 1010, लक्ष्मी श्रेष्ठ तनहुबाट पीडितको लागि 1021, मछिन्द्र देवी श्रेष्ठ दमौलीबाट पीडितको लागि 1105, राम सापकोटा काठमाडौँबाट 7000 मध्ये कृष्ण कँडेलको लागि 2000 र 5000 पीडितको लागि भन्नुभएको छ। हुमादेवी पोखरेल दाङबाट 25,000 मध्ये कृष्ण कँडेलको लागि 2000 र पीडितको लागि 23,000 भन्नुभएको छ। शालिग्राम धरेल काठमाडौँबाट 5000 मध्ये इन्द्रेणीको लागि 1000 र 4000 पीडितको लागि भन्नुभएको छ। एम कुमारी विष्ट नवलपुरबाट पीडितको लागि 3600 भन्नुभएको छ। लक्ष्मण नेउपाने झापाबाट 1005 मध्ये 505 कृष्ण कँडेलको लागि र 500 पीडितको लागि भन्नुभएको छ। जमुना कँडेल भरतपुरबाट पीडितको लागि 1105, जानकी राहुल कैलालीबाट 1010 मध्ये 505 इन्द्रेणीको लागि राखेर 505 पीडितको लागि भन्नुभएको छ। मिति 2081 4 महिना 1 गते स्टुडियोमा भएको कार्यक्रमबाट पीडितको लागि दिनुहोला भनी प्राप्त रकमको विवरण यस प्रकार रहेको छ। कृष्णकुमारी गुरुङ पोखरा हाल जावलाखेलबाट स्वर्गीय पितृहरूको सम्झनामा 11,050 मध्ये कृष्ण कणेलको लागि 1,000 र 10,050 पीडितको लागि भन्नुभएको छ। हिमलाल गेवाली गुल्मीबाट रु 9,010 मध्ये इन्द्रेणीको लागि 3,000 राखेर 6,010 पीडितको लागि भन्नुभएको छ। रिता गेवाली कपिलवस्तुबाट 3,000 मध्ये 1,000 कृष्ण कणेलको लागि राखेर 2,000 पीडितको लागि भन्नुभएको छ। निरकुमारी गुरुङ जावलाखेलबाट पीडितको लागि 1,500, कालीबहादुर बस्नेत जाजरकोटबाट 5,000 मध्ये इन्द्रेणीको लागि 1,000 राखेर 4,000 पीडितको लागि भन्नुभएको थियो। सानो दाहाल गोठाटारबाट 4,500 मध्ये कृष्ण कणेलको लागि 500 राखेर 4,000 पीडितको लागि भन्नुभएको छ। हुमा भण्डारी डडेलधुराबाट पीडितको लागि 1,000। मिति 2081 4 महिना 3 गते स्टुडियोमा भएको कार्यक्रमबाट पीडितका लागि दिनुहोला भनी प्राप्त रकमको विवरण यस प्रकार रहेको छ। शङ्खमाया श्रेष्ठ तनहुँ देवघाटबाट 8,000 मध्ये इन्द्रेणीको लागि 500 र पीडितको लागि 7,500 भन्नुभएको छ। सम्पूर्ण सहयोग गर्ने सहयोगी मनहरूलाई हृदयदेखि नै जोरदार तालीले धन्यवाद दिन चाहन्छौँ। इन्द्रकुमारी कार्की सङ्खुवासभाबाट 4,520 मध्ये कृष्ण कणेलको लागि 500 र पीडितको लागि 4,020, कमिसा गुरुङ गङ्गबुबाट पीडितको लागि 1,000, विष्णुमाया खड्का सङ्खुवासभाबाट 5,005 मध्ये इन्द्रेणीको लागि 1,000 राखेर पीडितको लागि 4,005 भन्नुभएको छ। स्वस्ति पौडेल स्वयम्भूबाट स्वर्गीय पितृहरूको सम्झनामा 10,000 पीडितको लागि भन्नुभएको छ। देवी थापा र तारा थापा साँखुबाट पीडितको लागि 10,000, दीप नारायण नेपाल सिन्धुपाल्चोकबाट पीडितको लागि 2,100, सभ्यता अधिकारी अमेरिकाबाट पीडितको लागि 5,000। मिति 2081 4 महिना 5 गते स्टुडियोमा भएको कार्यक्रमबाट पीडितका लागि दिनुहोला भनी प्राप्त रकमको विवरण यस प्रकार रहेको छ। बाबुराम पाण्डे पाल्पाबाट 10,000 मध्ये 5,000 इन्द्रेणीको लागि राखेर 5,000 विभिन्न पीडितहरूको लागि दिनुहोला भन्नुभएको थियो। ईश्वरी पाण्डे पाल्पाबाट स्वर्गीय पितृहरूको सम्झनामा 2,000 पीडितको लागि, रोहित मिया तनहुँबाट 13,020 मध्ये इन्द्रेणीको लागि 5,000 राखेर पीडितको लागि 8,020 भन्नुभएको छ। कपिल प्रसाद श्रेष्ठ साधोपाटोबाट 84 वर्षको अवसरमा 1,10,111 मध्ये इन्द्रेणीको लागि 10,000 राखेर 1,00,111 पीडितको लागि भन्नुभएको छ। दिलबहादुर श्रेष्ठ धादिङबाट पीडितको लागि 1,020, फुलकुमारी श्रेष्ठ धादिङबाट पीडितको लागि 1,020, कुमारी अधिकारी काठमाडौँबाट पीडितको लागि 3,020, रुकमणी थापा तारकेश्वरबाट 15,225 मध्ये इन्द्रेणीको लागि 5,000 राखेर 10,225 पीडितको लागि भन्नुभएको छ। कान्छी खड्का काठमाडौँबाट पीडितको लागि 1,510, सरिता श्रेष्ठ धादिङबाट पीडितको लागि 1,005, राजन कार्की काठमाडौँबाट पीडितको लागि 1,005। यो लिस्टबाट जम्मा 3,34,402 मध्ये यहाँ आउने सम्पूर्ण अप्ठ्यारोमा परेका बिरामीहरूको लागि हामीले हस्तान्तरण गरिसकेका छौँ। दीक्षा तामाङ सङ्खुवासभा खाँदबारीबाट अपाङ्ग हुनुहुन्छ, उहाँलाई 12,000। सुस्मिता विष्ट बझाङ तलकोट गाउँपालिका 7 ब्रेन ह्यामरेज हुनुहुन्थ्यो, उहाँलाई 20,000। सुन्तली दमाई नेत्रावती 5 धादिङबाट क्यान्सर पीडित हुनुहुन्थ्यो, उहाँलाई 19,000। हरिराम चौधरी कैलाली बौनियाबाट मृगौला फेल 20,000। तारा सापकोटा कैलाली पेटको बिरामी हुनुहुन्थ्यो, उहाँलाई 20,000। युवराज छेत्री कालीकोट हात भाँचिएको हुनुहुन्थ्यो 20,000। कुमार गन्धर्व कास्की धरमपोखरी 33 बरमाताका हुनुहुन्थ्यो, श्रीमती बिरामी आइसियुमा हुनुहुन्थ्यो, उहाँलाई 25,000। कुमारी रोका म्याग्दी बरङ्जाको पेटको बिरामी हुनुहुन्थ्यो 10,000। भरत सुनार नुवाकोटको हुनुहुन्थ्यो मृगौला फेल 25,000। सुस्मिता विक जाजरकोट भेरी नगरपालिका रिसाङको ब्लड क्यान्सर हुनुहुन्थ्यो, उहाँलाई 20,000। निशा केसी रुकुम 8 विश्वकोट नगरपालिका 6 होलिका हुनुहुन्थ्यो ब्लड क्यान्सर, उहाँलाई 17,000। इन्द्र विक रुकुम चौरझारी नगरपालिका 1 रुमे गाउँ ब्लड क्यान्सर हुनुहुन्थ्यो 17,000। सौगात केसी ओखलढुङ्गा हर्कपुर 4 का मृगौला फेल हुनुहुन्थ्यो, उहाँलाई 20,000। रामजी धिताल मोरङ कानेपोखरी 1 का अपाङ्ग हुनुहुन्थ्यो 20,000। रोशन सापकोटा पञ्चपुरी नगरपालिका 9 सुर्खेतको अपाङ्ग हुनुहुन्थ्यो, उहाँलाई 20,000। गोपाल गुरुङ त्रिपुरा सुन्दरी गाउँपालिका 4 दुवै मृगौला फेल धादिङका हुनुहुन्थ्यो, उहाँलाई 20,000। पिनिसन कोइराला झापा गौरादह नगरपालिका 0 दहका ब्लड क्यान्सर पीडित हुनुहुन्थ्यो, उहाँको लागि 20,000। मनिषा महेरा सर्लाही लालबन्दीको क्यान्सर पीडित हुनुहुन्थ्यो, उहाँलाई 10,000 गरेर 3,35,000 यो लिस्टबाट हामीले हस्तान्तरण गरिसकेका छौँ भने 598 कम परेको अर्को लिस्टमा मिलाउनेछौँ। धन्यवाद। विभिन्न पीडितका लागि दिनुहोला भनी प्राप्त भएको रकमबाट आजको विभिन्न बिरामीहरूको लागि हस्तान्तरण विवरण यस प्रकार रहेको छ। मिति 2081 4 महिना 5 गते स्टुडियोमा भएको कार्यक्रमबाट पीडितको लागि दिनुहोला भनेर प्राप्त भएको रकमको विवरण यस प्रकारको रहेको छ। यो तयार भएको लिस्ट मिति 2082 5 महिना 31 गते। बिमाया कार्की मनमैजू काठमाडौँबाट पीडितको लागि 1005, कृष्ण कुमारी बस्नेत नेपालटारबाट पीडितको लागि 1005, राधा पण्डित नुवाकोटबाट स्वर्गीय पितृहरूको सम्झनामा 12,000, यज्ञ कुमारी खड्का काठमाडौँबाट पीडितको लागि 2500, रामशरण पण्डित नुवाकोटबाट स्वर्गीय पितृहरूको सम्झनामा 11,555 मध्ये इन्द्रेणीको लागि 5,000 राखेर 6,555 पीडितको लागि भन्नुभएको थियो। धना कुँवर काठमाडौँबाट पीडितको लागि 1005, रमिता श्रेष्ठ काठमाडौँबाट पीडितको लागि 1005, पवित्रा देवी बडुवाल 90 वर्षको काठमाडौँबाट 2200 मध्ये इन्द्रेणीको लागि 1100 राखेर 1100 पीडितको लागि भन्नुभएको थियो। अम्बिका अधिकारी दोलखाबाट 1200 मध्ये 600 इन्द्रेणीको लागि राखेर 600 पीडितको लागि भन्नुभएको थियो। मनकुमारी शिवाकोटी दोलखाबाट 2100 मध्ये कृष्ण कँडेलको लागि 600 र बाँकी 1500 पीडितको लागि भन्नुभएको थियो। बिन्दा लामिछाने गोर्खाबाट 1020 मध्ये कृष्ण कँडेलको लागि 520 र पीडितको लागि 500 भन्नुभएको थियो। कर्णी बहादुर बुढाथोकी दोलखाबाट पीडितको लागि 1010, कमला खत्री दोलखाबाट पीडितको लागि 1005, तारा नगरकोटी चाबेलबाट पीडितको लागि 1500, गतमाया रामधाम कपनबाट पीडितको लागि 1005, मिलीजुली आमा सोम तारकेश्वरबाट मुना थापा मार्फत 30,000 मध्ये इन्द्रेणीको लागि 5,000 राखेर 25,000 पीडितको लागि भन्नुभएको थियो। सोनी गिरी तारकेश्वरबाट 15,000 मध्ये इन्द्रेणीको लागि 5,000 राखेर पीडितको लागि 10,000 भन्नुभएको थियो। एक कुमारी अधिकारी धादिङबाट पीडितको लागि 1500, राजा खत्री ओखलढुङ्गाबाट 2,000 मध्ये 1,000 इन्द्रेणीको लागि राखेर 1,000 पीडितको लागि भन्नुभएको थियो। मिति 2081 4 महिना 8 गते स्टुडियोमा भएको कार्यक्रमबाट पीडितको लागि दिनुहोला भनी प्राप्त भएको रकम विवरण यस प्रकार रहेको छ। रिकास इन्टेन्सिभ एकाडेमीका 20 जना विद्यार्थीहरू मिलेर पीडितको लागि 500 भन्नुभएको छ। सुमित्रा अधिकारी गुर्जुधाराबाट पीडितको लागि 1300, मटन कली महतरा अर्घाखाँचीबाट 5000 मध्ये कृष्ण कँडेलको लागि 2000 राखेर 3000 पीडितको लागि, उर्मिला तिमेल सेना झापाबाट पीडितको लागि 500, तारादेवी शिवाकोटी दोलखाबाट 10,050 मध्ये इन्द्रेणी तथा गौशालाको लागि पठाउँदा 4050 पीडितको लागि भन्नुभएको छ। विष्णु कुमारी खत्री रामेछापबाट स्वर्गीय पितृहरूको सम्झनामा 11,000 मध्ये 2,000 इन्द्रेणीको लागि र पीडितको लागि 9,000 भन्नुभएको छ। यहाँहरू सम्पूर्ण सहयोगी मनहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ जोरदार तालीले। देवकी सापकोटा भक्तपुरबाट 4000 मध्ये इन्द्रेणीको लागि 1000, पीडितको लागि 3000, विमला कार्की रामेछापबाट पीडितको लागि 1100, सावित्रा थापा दाङबाट पीडितहरूको लागि 2000, रमा थापा पितृहरूको सम्झनामा पीडितको लागि 1000, नन्दप्रसाद सुवेदी नगरकोटबाट 15,000 मध्ये इन्द्रेणीको लागि 3000 र पीडितको लागि 12,000। मिति 2081 4 महिना 9 र 10 गते स्टुडियोमा भएको कार्यक्रमबाट पीडितको लागि दिनुहोला भनी प्राप्त रकम विवरण यस प्रकार रहेको छ। पुनमाया गुरुङ र प्रताप सिंह गुरुङ लमजुङ राइनास 9 कुडुलेबाट 7000 मध्ये इन्द्रेणी तथा गौशालाको लागि पठाउँदा पीडितको लागि 3000 भन्नुभएको छ। खिलप्रसाद पाण्डे ओखरपानी गोर्खाबाट स्वर्गीय पितृहरूको सम्झनामा 5000 पीडितको लागि भन्नुभएको छ। तपाईँ हाम्रो सक्रिय आमा समूह चन्द्रगिरीबाट इन्दिरा दाहाल मार्फत पीडितको लागि 10,150, कृष्ण बहादुर ओली दोलखाबाट पीडितको लागि 2000, कर्णध्वज मल्ल रूपन्देहीबाट स्वर्गीय पितृहरूको सम्झनामा 25,000 मध्ये कृष्ण कँडेल लगायतलाई पठाउँदा पीडितको लागि 15,000 भन्नुभएको छ। लालबहादुर खत्री बर्दियाबाट 4000 मध्ये कृष्ण कँडेलको लागि 1000 र पीडितको लागि 3000, सुखप्रसाद नेपाल सिन्धुपाल्चोकबाट पीडितको लागि 4000, गोमादेवी दाहाल भक्तपुरबाट 8100 मध्ये कृष्ण कँडेलको लागि 2000 र पीडितको लागि 6100, रमिला राउत भक्तपुरबाट पीडितको लागि 4050, कमला गैरे पाल्पाबाट पीडितको लागि 1010, दामोदर खनाल काँडाघारीबाट 2000 मध्ये 1000 इन्द्रेणीको लागि र 1000 पीडितको लागि भन्नुभएको छ।
जानकी नेपाल काँडाघारीबाट 4000 मध्ये कृष्ण कँडेलको लागि 1000 राखेर 3000 पीडितको लागि भन्नुभएको छ। मनिका नेपाल पाल्पाबाट 3000 मध्ये कृष्ण कँडेलको लागि 1000 राखेर पीडितको लागि 2000। रमा राउत भक्तपुरबाट स्वर्गीय पितृहरूको सम्झनामा 10,505 मध्ये इन्द्रेणीको लागि 5000 राखेर 5505 पीडितको लागि भन्नुभएको छ। कमला भुजेल भक्तपुरबाट स्वर्गीय पितृहरूको सम्झनामा पीडितको लागि 4020। गीता देवी भुजेल भक्तपुरबाट पीडितको लागि 1010। स्वर्ण विष्ट विराटनगरबाट पीडितको लागि 555। टेकबहादुर अर्याल हेटौडाबाट 6000 मध्ये इन्द्रेणीको लागि रु 1000 राखेर पीडितको लागि 5000 भन्नुभएको छ। ठुलीकान्छी अर्याल मकवानपुरबाट स्वर्गीय बाबा आमाको सम्झनामा पीडितको लागि 3000 भन्नुभएको छ। सुखबहादुर गुरुङ र श्रीमती लक्ष्मीमाया गुरुङ युके हाल लमजुङबाट 84 वर्षको अवसरमा परिवारले स्वर्गीय पितृहरूको सम्झनामा 25,000 मध्ये इन्द्रेणी, कृष्ण कँडेल तथा गौशालाको लागि पठाउँदा पीडितको लागि 15,000 भन्नुभएको छ। भेटघाट रेस्टुरेन्ट बराइनबाट यशोदा श्रेष्ठ र समबहादुर श्रेष्ठ मार्फत 10,000 मध्ये इन्द्रेणीको लागि 5,000 राखेर 5,000 पीडितको लागि भन्नुभएको छ। लक्ष्मी गुरुङ लमजुङबाट 7,000 मध्ये इन्द्रेणी लागि 3,000 र पीडितको लागि 4,000 भन्नुभएको छ। गीता गुरुङ लमजुङबाट पीडितको लागि 1,500, सीता गुरुङ लमजुङबाट पीडितको लागि 1,000, उमादेवी खत्री प्युठानबाट पीडितको लागि 1,000, सरस्वती शेरचन काँडाकारीबाट पीडितको लागि 1,050, चन्द्रबहादुर नेउपाने धनकुटाबाट पीडितको लागि 1,100, निशा फुयाल मुलपानीबाट अपाङ्ग पीडितको लागि 5,020, मनिषा फुयाल मुलपानीबाट पीडितको लागि 1,010, भगवती नेउपाने धनकुटाबाट पीडितको लागि 1,010, विष्णुमाया श्रेष्ठ बनेपा काभ्रेबाट 7,500 मध्ये कृष्ण कँडेलको लागि 1,000 राखेर 6,500 पीडितको लागि भन्नुभएको छ। कृष्णमाया लामा हेटौडाबाट 6,000 मध्ये 1,000 इन्द्रेणीको लागि राखेर 5,000 पीडितको लागि भन्नुभएको छ। चन्द्रकुमारी बस्नेत रामेछापबाट 3,010 मध्ये कृष्ण कँडेलको लागि 510 र पीडितको लागि 2,500 भन्नुभएको छ। छलीमाया गौतम सिन्धुपाल्चोकबाट पीडितको लागि 1,050, ज्ञान भाम नेपालगञ्जबाट 3,010 मध्ये 510 कृष्ण कँडेलको लागि र पीडितको लागि 2,500 भन्नुभएको छ। झलमाया ढुङ्गेल सिन्धुपाल्चोकबाट 2,500 मध्ये कृष्ण कँडेलको लागि 500 र पीडितको लागि 2,000 भन्नुभएको छ। विष्णुमाया ढुङ्गेल सिन्धुपाल्चोकबाट पीडितको लागि 500, ससिया गौतम सिन्धुपाल्चोकबाट 1,010, जमुना पराजुली सिन्धुपाल्चोकबाट पीडितको लागि 1,050, मनमाया घोरासैनी सिन्धुपाल्चोकबाट 1,000 मध्ये 500 कृष्ण कँडेलको लागि र पीडितको लागि 500 भन्नुभएको छ। बसी राणा 89 वर्षको पोखराबाट स्वर्गीय पितृहरूको सम्झनामा 50,000 मध्ये कृष्ण कँडेलको लागि 1,000 राखेर 49,000 पीडितको लागि भन्नुभएको छ। निर्मला तिमल सेना सिन्धुपाल्चोकबाट 25,000 मध्ये कृष्ण कँडेलको लागि 1,000 राखेर 1,500 पीडितको लागि भन्नुभएको छ। राधा कुमारी दाहाल ओखलढुङ्गाबाट पितृहरूको सम्झनामा 2,000 भन्नुभएको छ। इन्द्रकुमारी तिमल सेना धादिङबाट पीडितको लागि 1,020, विष्णु खत्री र दुर्गा खत्री 2,050 मध्ये इन्द्रेणीको लागि 1,000, गौशालाको लागि 50 रुपियाँ र पीडितको लागि 1,000 भन्नुभएको छ। दीर्घबहादुर बस्नेत रामेछापबाट 3,000 मध्ये कृष्ण कँडेलको लागि 1,000 र 2,000 पीडितको लागि भन्नुभएको छ। तिलकुमारी सुवेदी मोरङबाट स्वर्गीय पितृहरूको सम्झनामा 27,000 मध्ये कृष्ण कँडेलको लागि 2,000 र पीडितको लागि 25,000 भन्नुभएको छ। युवराज भूषाल विकास आचार्य साथीहरू मिलेर 11,000 मध्ये इन्द्रेणीको लागि 6,000 र पीडितको लागि 5,000 भन्नुभएको छ। यहाँहरू सम्पूर्ण सहयोगी मनहरूलाई हृदयदेखि नै जोरदार तालीले धन्यवाद दिन चाहन्छौँ। यो लिस्टबाट जम्मा रु 3,32,465 मध्ये हामीले इन्द्रेणीमा आउने हरेक समस्यामा परेका बिरामीहरूको लागि हस्तान्तरण गरिसकेका छौँ। शिवा सूर्यवंशी रम्बा गाउँपालिका 4 महादेवकोटबाट अपाङ्ग अनि मृगौला फेल पनि हुनुहुन्थ्यो, उहाँलाई हामी 30,000 मध्ये यो लिस्टमा 10,000 राखेका छौँ भने 20,000 अर्को लिस्टमा राखेका छौँ। खेमबहादुर राणा मगर मायागढी 3 सराई पाल्पाबाट मृगौला फेल हुनुहुन्थ्यो, उहाँलाई 20,000। माधव मरासैनी गुल्मीबाट अपाङ्ग हुनुहुन्छ, उहाँलाई 10,000। समीर भट्टराई माथगढी गाउँपालिका 2 रूपसे पाल्पाबाट शरीर पाकेको हुनुहुन्थ्यो, उहाँलाई 15,000। कृष्ण बहादुर गाहा मगर माथगढी 3 सराई पाल्पाबाट अपाङ्ग हुनुहुन्थ्यो 5,000। शान्ति हिताङ्गे तानसेन नगरपालिका मदन पोखराको मुटु रोगी हुनुहुन्थ्यो, उहाँलाई 10,000। सावित्री शर्मा स्वर्गद्वारी नगरपालिका 8 दहचोर विपन्न व्यक्ति हुनुहुन्थ्यो, उहाँलाई 15,000। रेखबहादुर बस्नेत स्वर्गद्वारी नगरपालिका 8 प्युठानको मेरुदण्ड भाँचिएको हुनुहुन्थ्यो, उहाँलाई 20,000। मनिष विष्ट कैलाली लम्कीको हुनुहुन्थ्यो, उहाँलाई मृगौला फेल 20,000। लक्ष्मण विश्वकर्मा उदयपुर गाईघाट मृगौला फेल 20,000। कुलबहादुर ओली सल्यान हात भाँचिएको अपरेसन गर्नुपर्ने भएकाले उहाँलाई 20,000। गीता विक सिन्धुली दुधौलीबाट हुनुहुन्थ्यो, पाठेघर क्यान्सर, उहाँलाई 20,000। राज विष्ट अछाम कमल विनायक 4का मृगौला फेल हुनुहुन्थ्यो 20,000। हरि विक दाङ लमै मृगौला फेल 20,000। सुदर्शन विष्ट कालीकोट राजकोटका मृगौला फेल हुनुहुन्थ्यो, उहाँलाई 25,000। सन्तुमाया परियार आबु खैरेनी गाउँपालिका 3 पानीघट्ट तनहुँको हुनुहुन्थ्यो, फोक्सो खराबी, उहाँलाई 20,000। सुरेश विक जाजरकोट खलङ्गाका अपाङ्ग हुनुहुन्थ्यो, उहाँलाई 10,000। प्रेम राणा मगर रत्न नगरपालिका 8 का चितवनको अपाङ्ग हुनुहुन्थ्यो, उहाँलाई 25,000। गोपाल बहादुर खड्का रत्न नगरपालिका वडा नम्बर 3 शान्तिटोलका करेन्ट लागेको हुनुहुन्थ्यो चितवनको, उहाँलाई 12,000। राजकुमार रोका मगर गोर्खा भीमसेन नगरपालिका 4 पौवाका दुवै मृगौला फेल हुनुहुन्थ्यो, उहाँलाई 13,000 गरेर 3,30,000 यो लिस्टबाट हस्तान्तरण गरिसकेका छौँ भने 2,465 रुपियाँ बढी भएको छ। हामी अर्को लिस्टमा मिलाउनेछौँ। यहाँ सहयोग गर्ने सम्पूर्ण सहयोगी मनहरूलाई जोरदार तालीले फेरि पनि धन्यवाद दिन चाहन्छौँ। मिति 2082 6 महिना 27 गते तयार पारेको यो लिस्ट रहेको छ। विभिन्न पीडितका लागि दिनुहोला भनी भएको प्राप्त रकमबाट इन्द्रेणीमा आउने बिरामीहरूलाई हामीले हस्तान्तरण गरिसकेका छौँ। मिति 2081 4 महिना 15 गते स्टुडियोमा भएको कार्यक्रमबाट पीडितका लागि दिनुहोला भनी प्राप्त रकमको विवरण यस प्रकार रहेको छ। सहमरी परियार दोलखाबाट पीडितको लागि 1500, मेघबहादुर थापा रामेछापबाट स्वर्गीय पितृहरूको सम्झनामा 5000 मध्ये कृष्ण कणेलको लागि 1000 राखेर पीडितको लागि 4000, सूर्य खरेल दोलखाबाट 2000 मध्ये गौशालाको लागि 500 र पीडितको लागि 1500, सावित्रा रेग्मी स्याङ्जाबाट पीडितको लागि 5000। मिति 2081 4 महिना 17 गते स्टुडियोमा भएको कार्यक्रमबाट पीडितका लागि दिनुहोला भनी प्राप्त रकम विवरण यस प्रकार रहेको छ। जानुका भुजेल र सीताराम भुजेल धादिङबाट 16,050 मध्ये इन्द्रेणीको लागि 5000 राखेर 11,050 रुपियाँ पीडितको लागि भन्नुभएको थियो। कृष्ण ढकाल धादिङबाट पीडितको लागि 5000, रामेश्वर रेग्मी र सावित्रा रेग्मी धादिङबाट स्वर्गीय पितृहरूको सम्झनामा 7,050 मध्ये इन्द्रेणीको लागि 1000 राखेर पीडितको लागि 6050 भन्नुभएको छ। मणिराम खड्का कपनबाट 5000 मध्ये 1000 इन्द्रेणीको लागि राखेर 4000 पीडितको लागि भन्नुभएको छ। धानचरी खड्का कपनबाट 6020 मध्ये कृष्ण कणेलको लागि 3000 र पीडितको लागि 3020 भन्नुभएको छ। लक्ष्मी अधिकारी खोटाङबाट 2010 पीडितको लागि भन्नुभएको छ। सुन्तली खड्का बुढा नीलकण्ठ स्वर्गीय श्रीमानको सम्झनामा 4000 पीडितको लागि भन्नुभएको छ। उमा खड्का कपनबाट पीडितको लागि 1010, दिलेन्द्र साई कालीकोटबाट 5000 मध्ये इन्द्रेणीको लागि 3000 राखेर 2000 पीडितको लागि भन्नुभएको छ। पार्वती खड्का धादिङबाट पीडितको लागि 520, दुर्गादेवी रेग्मी धादिङबाट 6000 मध्ये 1000 कृष्ण कणेलको लागि र 5000 पीडितको लागि भन्नुभएको छ। रामहरि रेग्मी धादिङबाट 3000 मध्ये 1000 कृष्ण कणेल र 2000 पीडितको लागि भन्नुभएको छ। गङ्गामाया रोका सोलुखुम्बाट पीडितको लागि 1010, सिर्जना रेग्मी धादिङबाट पीडितको लागि 520, ज्ञानु गिरी धादिङबाट पीडितको लागि 520, रत्नबहादुर परियार धादिङबाट स्वर्गीय पितृहरूको सम्झनामा पीडितको लागि 3000, कमला ढकाल धादिङबाट पीडितको लागि 1005, चमेली तामाङ बालकोटबाट 5000 मध्ये कृष्ण कणेलको लागि 2000 र पीडितको लागि 3000 भन्नुभएको छ। जानुका देवी ढकाल धादिङबाट पीडितको लागि 1100, सीता सिमखोटा धादिङबाट 2000 मध्ये 1000 इन्द्रेणीको लागि राखेर 1000 पीडितको लागि भन्नुभएको छ। यहाँहरू सम्पूर्ण सहयोगी मनलाई जोरदार तालीले धन्यवाद दिन चाहन्छौँ। मसली खत्री सिन्धुपाल्चोकबाट पीडितको लागि 1100, इन्द्रकला राई भोजपुरबाट पीडितको लागि 1100, सुनिता तामाङ दोलखाबाट पीडितको लागि 1000, बङ्गलामुखी कृषक समूह कपनबाट वसुन्धरा खड्का मार्फत 16,500 मध्ये इन्द्रेणीको लागि 5000 राखेर पीडितको लागि 11,500 भन्नुभएको छ। वसुन्धरा खड्का कपनबाट पीडितको लागि 2000, शोभा तामाङ कपनबाट पीडितको लागि 1010, दिपा बडुवाल कपनबाट पीडितको लागि 2100, शान्ति अधिकारी कपनबाट पीडितको लागि 3000। मिति 2081 4 महिना 19 गते स्टुडियोमा भएको कार्यक्रमबाट पीडितका लागि दिनुहोला भनी प्राप्त रकम विवरण यस प्रकार रहेको छ। दीर्घकुमारी देवकोटा हेटौडाबाट पीडितको लागि 3000, लालमणि भट्टराई र निर्मला भट्टराई प्युठानबाट 10,000 मध्ये कृष्ण कणेल तथा गौशालाको लागि पठाउँदा 8000 पीडितको लागि भन्नुभएको छ। रामकृष्ण उप्रेती मकवानपुरबाट 5020 मध्ये कृष्ण कणेलको लागि 1000 र 4020 पीडितको लागि भन्नुभएको छ। देवकुमारी गिरी सिन्धुपाल्चोकबाट स्वर्गीय रणबहादुर गिरीको सम्झनामा छोरा चतुर गिरी सहित सपरिवारले 35,000 मध्ये इन्द्रेणी कृष्ण कणेल तथा वृद्धाश्रम बाढी पीडितको लागि पठाउँदा 10,000 पीडितको लागि भन्नुभएको छ। देवेन्द्र श्रेष्ठ र मन्जु श्रेष्ठ दिल्लीबाट जन्मदिनको अवसरमा 11,000 मध्ये कृष्ण कणेलको लागि 2,000 र पीडितको लागि 9,000 भन्नुभएको छ। विष्णुकुमारी धिताल बाराबाट स्वर्गीय पितृहरूको सम्झनामा कृष्ण कणेल तथा गौशालाको लागि पठाउँदा 16,000 पीडितको लागि भन्नुभएको छ। तुलसी गौतम 83 वर्ष रामेछापबाट स्वर्गीय पितृहरूको सम्झनामा पीडितको लागि 3,000। शारदा देवी मल्ल कैलालीबाट स्वर्गीय पितृहरूको सम्झनामा 16,000 मध्ये कृष्ण कणेल तथा गौशालाको लागि पठाउँदा पीडितको लागि 12,000 भन्नुभएको छ। होमप्रसाद पुडासैनी नुवाकोटबाट पीडितको लागि 2,005, गोमा कार्की नुवाकोटबाट पीडितको लागि 1,100, शिला परियार नुवाकोटबाट पीडितको लागि 1,500, पदम कुमारी गुरुङ कपनबाट पीडितको लागि 3,500, सुस्मिता गुरुङ कपनबाट पीडितको लागि 2,000, हरिमाया शिवभक्ति काठमाडौँबाट 1,500 मध्ये कृष्ण कणेलको लागि 500 र 1,000 पीडितको लागि। लालीगुराँस महिला समूह अजिरकोटबाट मधु श्रेष्ठ मार्फत 37,505 मध्ये इन्द्रेणीको लागि 5,000 र पीडितको लागि 32,505 भन्नुभएको छ। चिनीमाया श्रेष्ठ गोर्खाबाट 5,000 मध्ये कृष्ण कणेलको लागि 2,000 र 3,000 पीडितको लागि भन्नुभएको छ। धनकुमारी श्रेष्ठ गोर्खाबाट स्वर्गीय पितृहरूको सम्झनामा 3,005 भन्नुभएको छ। होममाया सापकोटा गुल्मीबाट स्वर्गीय आमा गोमा सापकोटा र पिता तुलसीराम सापकोटाप्रति समर्पित हुँदै 24 जना आफन्त तथा साथीभाइ मिलेर 77,125 मध्ये इन्द्रेणीको लागि 10,125 र 67,000 पीडितको लागि भन्नुभएको छ। शान्तिदेवी कार्की मोरङबाट 2,500 मध्ये कृष्ण कणेलको लागि 500 राखेर 2,000 पीडितको लागि भन्नुभएको छ। पदम कुमारी राई मोरङबाट पीडितको लागि 1,500, लालकुमारी तामाङ चितवनबाट छोरी ज्वाइँको जन्मदिनको अवसरमा 8,050 मध्ये कृष्ण कणेल तथा कोटीहोमको लागि पठाउँदा 5,000 पीडितको लागि भन्नुभएको छ। सावित्रा अर्याल तनहुँबाट स्वर्गीय पितृहरूको सम्झनामा 2,010 भन्नुभएको छ। विष्णुमाया प्रधान गोर्खाबाट स्वर्गीय श्रीमानको सम्झनामा 3,005 भन्नुभएको छ। मिति 2081 4 महिना 22 गते स्टुडियोमा भएको कार्यक्रमबाट पीडितको लागि दिनुहोला भनी प्राप्त रकम विवरण यस प्रकार रहेको छ। अनन्त दासी भारत वृन्दावनबाट श्री राधा अनन्त तिवारी संस्थाबाट मृगौला पीडितको लागि 5,000 भन्नुभएको छ। प्रेमबहादुर पनेरू मार्फत बाबा समरबहादुर पनेरू 102 वर्ष र 92 वर्षको आमाको तर्फबाट स्वर्गीय चन्द्रकान्त पनेरूको सम्झनामा 15,000 मध्ये इन्द्रेणी तथा गौशालाको लागि पठाउँदा 8,000 पीडितको लागि भन्नुभएको छ। उमादेवी कोइराला धादिङबाट सम्पूर्ण पितृहरूको सम्झनामा 8,000 मध्ये इन्द्रेणी तथा गौशालाको लागि पठाउँदा 5,000 भन्नुभएको छ। वाल्मिकी सेडाई भरतपुर चितवनबाट स्वर्गीय पितृहरूको सम्झनामा 10,005 मध्ये इन्द्रेणी तथा गौशालाको लागि पठाउँदा पीडितको लागि 5,005 भन्नुभएको छ। उमाकान्त गौतम मकवानपुर हेटौडाबाट 8,055 मध्ये कृष्ण कणेल तथा गौशालाको लागि पठाउँदा 4,055 पीडितको लागि भन्नुभएको छ। मनोहरी खैजडी भजन समूह हेटौडाबाट रामप्रसाद सुवेदी मार्फत 6,715 मध्ये इन्द्रेणीको लागि 2,715 राखेर 4,000 पीडितको लागि भन्नुभएको छ। श्रीकृष्ण अर्याल मकवानपुरबाट 3,000 मध्ये इन्द्रेणीको लागि 1,000 राखेर 2,000 पीडितको लागि भन्नुभएको छ। दासमाया लिम्बू झापा दमकबाट 6,100 मध्ये इन्द्रेणीको लागि 1,000 राखेर 5,100 पीडितको लागि भन्नुभएको छ। जय भक्त तिवारी चितवनबाट 5,000 मध्ये इन्द्रेणीको लागि 1,000 राखेर पीडितको लागि 4,000 भन्नुभएको छ। सावित्री नेपाल काठमाडौँबाट पीडितको लागि 2,000, शिव भट्ट म्याग्दीबाट सपरिवार मिलेर 7,005 पीडितको लागि भन्नुभएको छ। यहाँहरू सम्पूर्ण सहयोगी मनहरूलाई जोरदार तालीले धन्यवाद दिन चाहन्छौँ। यो लिस्टबाट 3,40,340बाट इन्द्रेणीमा आउनुभएका हरेक समस्यामा परेका, अप्ठ्यारोमा परेका बिरामीहरूको लागि हामीले सहयोग हस्तान्तरण गरिसकेका छौँ। यो लिस्टबाट सुषमा राई लिम्बू उर्लाबारी नगरपालिका 9 आसामी टोल मोरङको दुवै मृगौला फेल हुनुहुन्थ्यो, उहाँलाई 20,000। ढालबहादुर थापा सर्लाही हरिवन नगरपालिका 11 बास टोलबाट ब्लड क्यान्सर 5,000। बाबुकाजी थापा तनहुँ भानु खुट्टाको रड झिक्न पर्ने भएकाले 25,000। अनिता रोका बागलुङ ताराखोला गाउँपालिका सिलेको पाठेघरमा समस्या भएकाले 20,000। सौरभ देव राज विराज नगरपालिका 7 सप्तरीका मानसिक रोगी हुनुहुन्थ्यो, उहाँलाई 15,000। पेमा दोर्जे तामाङ सिन्धुपाल्चोक फुलबारी निसङ्खुका दुवै मृगौला फेल हुनुहुन्थ्यो, उहाँलाई 25,000। देवबहादुर विश्वकर्मा स्याङ्जा पुतली बजार नगरपालिका 11 बगाले टोलको हुनुहुन्थ्यो, मृगौला फेल, उहाँलाई 22,000। पूर्णबहादुर सहकारी कालीकोट रूप्सा अपाङ्ग दृष्टिविहीन हुनुहुन्थ्यो, उहाँलाई 22,000। जनक कटुवाल कालीकोट तिलागुफा हुनुहुन्थ्यो, मानसिक रोगी, उहाँलाई 22,000। जुना मचकोटी नुवाकोट तारुका चन्दनीका मृगौलामा समस्या, उहाँलाई 15,000। राजन विक कैलाली लम्कीका क्यान्सर पीडित हुनुहुन्थ्यो, उहाँलाई 20,000। गणेशबहादुर तामाङ मेलम्ची नगरपालिका 11 सिन्धुपाल्चोकका मृगौला फेल हुनुहुन्थ्यो, उहाँलाई 25,000। आदर्श केसी खोटाङ दिब्रुङ चुई चुम्बा ब्लड क्यान्सर पीडित हुनुहुन्थ्यो, उहाँलाई 25,000। इन्द्रबहादुर विक सल्यान कुमाक गाउँपालिका 1 तार्कीका दुवै मृगौला फेल हुनुहुन्थ्यो, उहाँलाई 25,000। नरेन्द्र सुनार हुम्लाको नसा सम्बन्धी अपाङ्ग हुनुहुन्थ्यो, 20,000 मध्ये यो लिस्टमा 10,000 राखेर बाँकी अर्को लिस्टमा 10,000 राखेका छौँ। जम्मा 3,41,000 यो लिस्टबाट हस्तान्तरण गरिसकेका छौँ भने 1,340 कम भएको छ। हामी अर्को लिस्टमा मिलाउनेछौँ। यहाँहरू सम्पूर्ण सहयोगी मनहरूलाई हृदयदेखि नै फेरि पनि धन्यवाद दिन चाहन्छु। विभिन्न पीडितका लागि दिनुहोला भनी प्राप्त भएको रकमबाट इन्द्रेणीमा आउने अप्ठ्यारोमा परेका बिरामीहरूको लागि हामीले हस्तान्तरण गरिसकेका छौँ। यो लिस्ट आज पढ्न गइरहेका छौँ। मिति 2081 4 महिना 22 गते स्टुडियोमा भएको कार्यक्रमबाट पीडितका लागि दिनुहोला भनी प्राप्त भएको रकमबाट सरिता खनाल कपिलवस्तुबाट पीडितको लागि 2000, माइली माया गिरी हेटौडाबाट पीडितको लागि 510, जगन्नाथ अधिकारी हेटौडाबाट पीडितको लागि 2000, जुना दाहाल हेटौडाबाट पीडितको लागि 550, राममाया मैनाली हेटौडाबाट पीडितको लागि 1000, लक्ष्मीपुरी हेटौडाबाट पीडितको लागि 505, कलावती सुनार हेटौडाबाट पीडितको लागि 1100, राधिका तामाङ नुवाकोटबाट सपरिवारले स्वर्गीय पितृहरूको सम्झनामा 10,000 मध्ये इन्द्रेणीको लागि 2000 राखेर पीडितको लागि 8000 भन्नुभएको छ। फतमाया बस्नेत काँडाघारीबाट कमला रोकाईले पीडितको लागि 2010, कृष्णकुमारी श्रेष्ठ नुवाकोटबाट पीडितको लागि 1100, काँडाघारी पोखरी आमा समूहबाट गीता भण्डारी मार्फत 15,000 पीडितको लागि, लीलावती कार्की दोलखाबाट पीडितको लागि 2000, सबिना भुजेल दोलखाबाट 2000 मध्ये इन्द्रेणीको लागि 1000 राखेर 1000 पीडितको लागि भन्नुभएको छ। मिति 2081 4 महिना 24 गते स्टुडियोमा भएको कार्यक्रमबाट पीडितको लागि दिनुहोला भनी प्राप्त रकमको विवरण यस प्रकार रहेको छ। पार्वती पौडेल रसुवाबाट स्वर्गीय पितृहरूको सम्झनामा 5000 मध्ये कृष्ण कँडेल तथा प्रतिमा कँडेललाई पठाउँदा पीडितको लागि 4000 भन्नुभएको छ। मखमली अवस्थी नुवाकोटबाट 1210 मध्ये 210 कृष्ण कँडेलको लागि राखेर 1000 पीडितको लागि भन्नुभएको छ। विष्णुदेवी चन्द डडेलधुराबाट 5080 मध्ये कृष्ण कँडेलको लागि 1025 र 4055 पीडितको लागि भन्नुभएको छ। मिनकुमारी भण्डारी रौतहटबाट स्वर्गीय पितृहरूको सम्झनामा 3000, सोमबहादुर श्रेष्ठ 75 वर्ष नुवाकोटबाट पीडितको लागि 3750, जगत कुमारी थापा सिन्धुपाल्चोक 12 विषयबाट 22,005 मध्ये रमेश परसाई इन्द्रेणी टिम लगायतलाई गौशालालाई पठाउँदा 13,005 पीडितको लागि, सावित्री थापा लमजुङबाट 3000 मध्ये 1000 कृष्ण कँडेल गौशाला तथा पीडितको लागि पठाउँदा 1000 पीडितलाई भन्नुभएको छ। तुलसा देवी खत्री धनगढीबाट स्वर्गीय पितृहरूको सम्झनामा 5005 पीडितको लागि, सरिता थापा सर्लाहीबाट 4500 मध्ये 1500 इन्द्रेणीको लागि राखेर 3000 पीडितको लागि, रेशमबहादुर नेउपाने रसुवाबाट 2000 मध्ये 500 इन्द्रेणीको लागि राखेर 1500 पीडितको लागि, होमकुमारी भूषाल 79 वर्ष तारकेश्वर 11 तिलोतमाबाट 5500 मध्ये इन्द्रेणीको लागि 1000 राखेर 4500 पीडितको लागि भन्नुभएको छ। गौरी फुयाल तारकेश्वरबाट पीडितको लागि 505, रवि थापा सिन्धुपाल्चोकबाट पीडितको लागि 1000। यहाँहरू सम्पूर्ण सहयोगी मनहरूलाई हृदयदेखि नै जोरदार तालीले धन्यवाद दिन चाहन्छौँ। नमराज सापकोटा तनहुँ रतनपुर भानु 12बाट श्रीमती शर्मिला सापकोटा, छोरा साइन सापकोटा र साइमन सापकोटाको तर्फबाट विभिन्न पीडितको लागि 21,101 भन्नुभएको छ। मिति 2081 4 महिना 26 गते स्टुडियोमा भएको कार्यक्रमबाट विभिन्न पीडितहरूका लागि दिनुहोला भनी प्राप्त रकम विवरण यस प्रकार रहेको छ। कमला विष्ट अछाम कमल बजार नगरपालिका 10बाट स्वर्गीय श्रीमानको सम्झनामा 10,000 मध्ये कृष्ण कँडेलको लागि 1000 र 9000 पीडितको लागि भन्नुभएको छ। दिलकुमारी थापा नुवाकोटबाट पीडितको लागि 5055, कृष्ण कुमारी श्रेष्ठ थिरबहादुर श्रेष्ठ चितवनबाट स्वर्गीय बुवा आमाको सम्झनामा पीडितको लागि 3000, भैरवी भट्टराई नुवाकोटबाट पीडितको लागि 1050, साइली तामाङ नुवाकोटबाट पीडितको लागि 1010, कमला लामा नुवाकोटबाट पीडितको लागि 1010, रामहरि नकर्मी धादिङबाट पीडितको लागि 5005, इन्दु ठकुरी गोर्खाबाट पीडितको लागि 3205 मध्ये इन्द्रेणीको लागि 1050 मध्ये 2155 पीडितको लागि, सम्झना हमाल ललितपुरबाट पीडितको लागि 1100, समाजसेवी सुवेदी धादिङ हाल सतुङ्गलबाट स्वर्गीय पितृहरूको सम्झनामा 5000 मध्ये कृष्ण कँडेलको लागि 1000 र पीडितको लागि 4000, गरिमा ऐरी बर्दियाबाट 2000 मध्ये 1000 इन्द्रेणीको लागि राखेर 1000 पीडितको लागि, इन्दिरा अधिकारी झापाबाट पीडितको लागि 1010, खिमबहादुर खत्री पाल्पाबाट पीडितको लागि 1055, हरिबहादुर फुयाल मोरङबाट पीडितको लागि 1055, पम्फा विष्ट काकरभिट्टाबाट स्वर्गीय मनमाया विष्टको सम्झनामा पीडितको लागि 1510, विमला नेउपाने खोटाङबाट पीडितको लागि 1100, ग्रीष्मा रेग्मी भण्डारी चन्द्रागिरीबाट स्वर्गीय पितृहरूको सम्झनामा पीडितको लागि 2050, हिरा पोखरेल सर्लाहीबाट पीडितको लागि 1050, रामबहादुर मचकोटी र सुनिता मचकोटी काठमाडौँबाट स्वर्गीय खड्कबहादुर मचकोटीको सम्झनामा पीडितको लागि 3000, तुलसी भट्ट अतरिया कैलालीबाट पीडितको लागि 1050, मिति 2081 4 महिना 26 गते स्टुडियोमा भएको कार्यक्रमबाट पीडितको लागि दिनुहोला भनी प्राप्त रकमको विवरण यस प्रकार रहेको छ। डम्बरमाया भट्टराई झापा दमकबाट स्वर्गीय श्रीमान होमनाथ भट्टराईको सम्झनामा 3000 मध्ये कृष्ण कँडेलको लागि 1000 र गौशाला तथा बाँदरको लागि 1500 र 500 पीडितको लागि भन्नुभएको छ। जङ्गबहादुर गिरी कास्की पोखराबाट 15,000 मध्ये कृष्ण कँडेलको लागि 2000, गौशालाको लागि 2000 र पीडितको लागि 11,000 भन्नुभएको छ। भीमबहादुर कँडेल शङ्ख सभुवाबाट पीडितको लागि 3000, देवी बहादुर कार्की भीमसेन दोलखाबाट 6000 मध्ये 500 इन्द्रेणीको लागि, 1000 कृष्ण कँडेलको लागि, गौशाला तथा बाँदरको लागि 1000 र बाढी पीडितको लागि 1000 र पीडितको लागि 2500 भन्नुभएको छ। राजु ढुङ्गाना र पदम ढुङ्गाना धादिङबाट स्वर्गीय पितृहरूको सम्झनामा 5000 मध्ये 1000 इन्द्रेणीको लागि राखेर 4000 पीडितको लागि भन्नुभएको छ। यहाँहरू सम्पूर्ण सहयोगी मनहरूलाई हृदयदेखि नै जोरदार तालीले धन्यवाद दिन चाहन्छौँ। यो रकमबाट, यो लिस्टबाट 4,42,516 मध्ये इन्द्रेणीमा आउनुभएका बिरामीहरूको र अप्ठ्यारोमा परेका बिरामीहरूको लागि हामीले हस्तान्तरण गरिसकेका छौँ। न्यानो काग सेवा समाज कालीकोट अपाङ्ग कल्पना मल्ल हुनुहुन्थ्यो यसको अध्यक्ष, उहाँलाई 30,000। मनोहर नेपाली बैतडीका प्यारालाइस कलाकार पनि हुनुहुन्थ्यो, उहाँलाई 20,000 प्यारालाइस भएको थियो। रेशम चौधरी बर्दिया वैद्यनाथका ब्लड क्यान्सर हुनुहुन्थ्यो, उहाँलाई 20,000। खिलनाथ सापकोटा सिन्धुली गुलन्जोर गाउँपालिका 5 खनिया खर्कका ब्रेनमा घाउ थियो, उहाँलाई 20,000। मोनिका श्रेष्ठ निसङ्खु गाउँपालिका 5 मुडे सिन्धुपाल्चोकको हुनुहुन्थ्यो, दुवै मृगौला फेल 15,000। विमला कुमारी बिसी लम्की कैलालीको प्यारालाइस हुनुहुन्थ्यो, उहाँलाई 15,000। जुनकिरा खड्का सुर्खेत भेरीगङ्गा नगरपालिका 3 को हुनुहुन्थ्यो, उहाँलाई आन्द्राको अपरेसन, उहाँलाई 25,000। हरिमाया जीसी सुर्खेत पञ्चपुरी नगरपालिका 3 पेटको बिरामी हुनुहुन्थ्यो 6,000। लक्ष्मी विक धादिङ धुनीबिसीको हुनुहुन्थ्यो क्यान्सर पीडित 20,000। सुस्मिता नगरकोटी सिन्धुपाल्चोक 12 विषयको क्यान्सर पीडित हुनुहुन्थ्यो 25,000। कुमारी रोका बागलुङ पेटको बिरामी हुनुहुन्थ्यो 15,000। जनजाति कल्याण आश्रम नेपाली गणेश कुमार पूर्जा हुनुहुन्थ्यो, उहाँ दोलखाको 20,000। सीता सुवेदी चितवन भरतपुर महानगरपालिका 27 क्यान्सर पीडित हुनुहुन्थ्यो, फोक्सोमा क्यान्सर थियो, उहाँलाई 30,000। रत्न बेहोसी पाटन दम रोगी हुनुहुन्थ्यो, उहाँलाई 20,000। हेमराज कुँवर अछाम साफे बगरका मृगौला फेल हुनुहुन्थ्यो 25,000। मनु नेपाली धनकुटा नगरपालिका 9 बेलराका दुवै मृगौला फेल हुनुहुन्थ्यो 25,000। सौरभ देव सप्तरी राजविराज नगरपालिका 7 का मानसिक रोगी हुनुहुन्थ्यो, उहाँलाई 10,000। कमला परियार बागलुङ गलकोट नगरपालिका 11 सिंगाका पाठेघरमा समस्या भएको हुनुहुन्थ्यो, उहाँलाई 10,000। निर्माया चेपाङ चितवन कालिका नगरपालिका 10 पेटको बिरामी हुनुहुन्थ्यो, उहाँलाई 15,000। डिबी दोङ काभ्रे तिमाल 9 पालुङटारका मृगौला फेल हुनुहुन्थ्यो 30,000। विष्णु बुढा हुनुहुन्थ्यो सुर्खेतको नसा सम्बन्धी हुनुहुन्थ्यो, उहाँलाई 20,000 दिएका छौँ। जम्मा 4,41,000 यो लिस्टबाट हस्तान्तरण गरिसकेका छौँ भने 1516 बढी भएको छ। हामी अर्को लिस्टमा हस्तान्तरण गर्नेछौँ र यहाँहरू सम्पूर्ण सहयोगी मनहरूलाई हृदयदेखि नै जोरदार तालीले धन्यवाद दिन चाहन्छौँ।